र यहाँ आएपछि राजधानीमा आएपछि राजधानी जस्तो देखिएन। अब त्यसलाई
तर अस्तिसम्म चाहिँ सुतेर बसिराख्नु भएको थियो, अहिले चाहिँ बिजुनु भएको, त्यसपछि अब आउन लागेको चुनावको लागि तयारी भइरहेछ।
सुन्नुहोस्, त्यसलाई सुधार सुन्नु,
ए पहिला पहिलाको जति पनि मन्त्रीहरू चाहिँ नियुक्ति हुन्थ्यो, बन्नु भएको थियो, त्यो सबै निकम्मा भन्नु।
यो त पुरै अव्यवस्थित छ, त्यसलाई व्यवस्थित बनाउनलाई टाइम त लाग्छ है।
कति समय लाग्छ व्यवस्थित गर्नलाई?
अब जति टाइम लाग्छ हामी गर्छौँ, अब टाइममा भन्न सक्दैन है।
कति ठ्याक्कै यकिनमा भन्दाखेरि? यदि कानुन छ भने उनीहरूलाई कानुनको डर किन होइन? यदि नगर प्रमुखले दिइराख्नु भएको छैन भने नगर प्रमुखलाई कारबाही हुन्छ कि हुँदैन?
जनकपुर सहर व्यवस्थापन र सुधार गर्नेछ।
त्यो रक्सीका बोतलहरू कसले खान्छ? तपाईँले खानुहुन्छ? तपाईँको सचिवालय, अन्य मुख्यमन्त्री या अन्य पदाधिकारीहरूले खानुहुन्छ?
कसैले खाँदैन, खाँदैन।
यो यति धेरै दुर्गन्धी ठाउँमा यहाँ चाहिँ बसिराख्नु भएको छ। भिजन बिनाको मन्त्रीहरू चाहिँ नियुक्ति हुन्छ, मन्त्री भइदिन्छन् र सेलरी खाँदै कुर्सीमा बस्दै कुर्सी हलाउँदै बस्छन्। नमस्तेहरूलाई केपी खबरमा स्वागत छ। खास गरेर हिजोदेखि जनकपुर धाममा एकदम धेरै सनसनी मचिएको छ। विगतका वर्षौं वर्षौंदेखि हुन नसकेको काम अहिले चाहिँ धमाधम भइरहेको छ र प्रत्यक्ष रूपमा त्यहाँ चाहिँ एउटा मन्त्री हामीले हेर्ने गर्छौँ। आखिरकार उहाँ को हुनुहुन्छ र उहाँलाई हामीले जोड्ने प्रयास गरेका छौँ। उहाँ हुनुहुन्छ कानुन मन्त्री, गृह मन्त्रीको हुनुहुन्छ मध्य प्रदेशबाट माननीय फकिरा महतोजी हुनुहुन्छ। स्वागत छ हजुरलाई, सन्चै हुनुहुन्छ?
धन्यवाद, सन्चै छु।
खासमा हजुर चाहिँ एक्सनमा उत्रिनु भएको छ, यो एक्सनमा आउनुपर्छ भन्ने सोच कसरी आयो?
अब यसमा के छ कि नेपालमा 7वटा प्रदेश छ। 7वटा प्रदेशमा मध्य प्रदेश एउटा पहिचानवादी प्रदेश हो। 8 जिल्लाको कुल जनसङ्ख्या जनघनत्व 64 लाख छ। 64 लाख जनताको यो जनकपुर धाम आत्मा हो, राजधानी। यसलाई यो जनकपुर धाममा अहिले मध्य प्रदेश भवन पनि सरकारको यहाँ मुख्यमन्त्रीजी बस्नुहुन्छ, मुख्यमन्त्री लगायत एउटा हाम्रो मन्त्री हुनुहुन्छ र मध्य प्रदेश सभा यहीँ छ। र यहाँ बाहिरबाट 8 जिल्लाबाट हाम्रो 64 लाख जनताको प्रतिनिधित्व गर्ने ठाउँ हो यो। र यहाँ आएपछि राजधानीमा आएपछि राजधानी जस्तो देखिएन,
यो राजधानी जस्तो देखिएन, अस्तिसम्म देखिएन, अब यहाँ चाहिँ एक्सनमा उत्रिनु भएको छ, अब देखिन्छ त?
देखिन्छ। म तपाईँहरूको साथ सहयोग भयो भने हाम्रो उपमहानगरपालिका
हामीले जहिले पनि साथ र सहयोग गरेकै हौँ, चाहे त्यो आलोचना गरेर होस् या कुनै पनि कुरो औपचारिक ढङ्गले होस् या अनौपचारिक ढङ्गले होस् या हामीले रिपोर्ट मार्फत होस्, हामीले पटक पटक समस्याहरू उजागर गरिरहेका हुन्छौँ, हामीले देखाइरहेका हुन्छौँ, ताकि कतिपय ठाउँहरूमा कस्तो हुन्छ भने जानकारी नभएको कारणले गर्दाखेरि ती समस्याहरू समाधान हुँदैनन्, ती समस्याहरू जस्ताको त्यस्तै रहिरहन्छन्। तर जसरी यहाँ चाहिँ एक्सनमा उत्रिनु भएको छ, कतिपय मान्छेले त के भनिरहेका छन्, यो स्टन्टबाजी मात्रै हो, मन्त्रीहरू चाहिँ यसरी स्टन्टबाजी गर्छन् र स्टन्ट गरेर सक्छन्, यो काम चाहिँ सकिँदैन। यो के छ भने एक्सन पछिको जुन रियाक्सन हुन्छ त्यो चाहिँ सामाजिक सञ्जालमा मात्रै देखिने गर्छन्, त्यो चाहिँ साँच्चीमा भन्नुपर्दा त्यो दीर्घकालीन रूपमा हुँदैनन्। खासमा यसलाई कुन रूपमा लिनुभएको छ?
सुन्नुहोस्, अब हजुरले भन्नुभयो, आम जनताले भनिरहेछ कि स्ट्यान्डबाजी, स्ट्यान्डबाजी होइन। यो 8 वर्ष अहिले हुन लागेको छ। गत विगतका मन्त्रीहरू के गर्नुभएको छ के गर्नुभएको छैन त्यो तपाईँहरूको मूल्याङ्कन गर्ने काम हो, मेरो होइन। म जुन दिनदेखि पुस 16 गते यो गृह मन्त्रालयको पदभार गर्दै गर्दाखेरि मैले एउटा प्रतिज्ञा लिएको छु कि गृहमन्त्री पहिला झन्डा हलाउने मात्रै थियो, क्याबिनेट मात्र मन्त्री थियो। अब यो गृहमन्त्रीलाई शक्तिशाली गृह मन्त्रालय बन्छ, यति तपाईँले विश्वास गर्नु।
अब हुन्छ, अस्तिसम्म चाहिँ थिएन।
अस्तिसँग थिएन त्यो, अब त्यो मन्त्रीमा डिपेन्ड पर्छ, मन्त्रीको भिजनमा डिपेन्ड पर्छ।
ए पहिला पहिलाको जति पनि मन्त्रीहरू चाहिँ नियुक्ति हुन्थ्यो, बन्नु भएको थियो, त्यो सबै निकम्मा भन्नु।
अब के निकाममा त म भन्न सक्दैन, उहाँको भिजन जुन मन्त्री बन्छ त्यो भिजनमा पर्छ, डिपेन्ड पर्छ। जसको भिजनै हुँदैन
भिजन बिनाको मन्त्रीहरू चाहिँ नियुक्ति हुन्छ, मन्त्री भइदिन्छन् र सेलरी खाँदै कुर्सीमा बस्दै कुर्सी हलाउँदै बस्छन्।
त्यो त तपाईँहरूले भन्न पाउनुहुन्छ, तपाईँले कसैलाई होइन होइन तपाईँले भन्न पाउनुहुन्छ।
यहाँको भनाइको त आशय हामीले त त्यही बुझौँ।
तर मैले जुन मन्त्रालयको मलाई त नेपाली कम्युनिस्ट पार्टीले मलाई यो ठाउँमा मलाई कोही जिम्मा दिनुभयो।
नेपाली कम्युनिस्ट पार्टीले दिनुभयो कि यहाँको जनताले दिनुभयो?
अहिले त जनता जनार्दनले हाम्रो मेन चिज भगवान नै हो, जनता जनार्दन जुन क्षेत्रबाट मलाई जिताएर पठाउनु भएको छ उहाँ मेरो लागि साक्षात भगवान नै हो कि, र त्यो क्षेत्रको दायित्व हाम्रो विकास पनि गर्ने हो।
खास गरेर कस्तो खालको निर्णय भएको छ अहिले हालको जनकपुरको लागि? जनकपुर धाम बनाउनुपर्छ, राजधानीलाई राजधानी जस्तो बनाउनुपर्छ, जुन चाहिँ एउटा अठोट लिनुभएको छ, जनकपुर धामलाई हामी सफा गर्छौँ, हामी सुन्दर बनाउँछौँ, स्वच्छ बनाउँछौँ भनेर भनिरहँदा तपाईँहरू जहाँ बस्नु भएको छ त्यही चाहिँ हामीले फोहोर हेरिरहेका छौँ। यो यति धेरै दुर्गन्धी ठाउँमा यहाँ चाहिँ बसिराख्नु भएको छ, अब यसलाई हामी कुन रूपमा लिने? भनिन्छ नि कि आँखामा केही पऱ्यो भने यही आँखाले हेर्न छोड्छन्, तर यो आँखाले संसार हेर्छन्, तर यो आँखाभित्र कदापि हेर्दैनन्। यसलाई कुन रूपमा लिनुभएको छ?
अब तपाईँले जुन भन्नुभयो त्यो कुरा यथार्थै कुरा हो, त्यसलाई नकारात्मक लिन सक्दैन।
त्यो रक्सीका बोतलहरू कसले खान्छ? तपाईँले खानुहुन्छ?
म त खाँदै खाँदैन, कसैले खाँदैन, खाँदैन।
तपाईँको सचिवालय अन्य मुख्यमन्त्री या अन्य पदाधिकारीहरूले खानुहुन्छ? त्यसो भए यो मधेस भवनमा ती बोतलहरू कहाँबाट आयो?
अब बोतल कहाँबाट आयो, कसले ल्यायो त्यो मलाई भन्न सक्दैन है।
यहाँ त गृहमन्त्री हुनुहुन्छ नि, यहाँलाई त जानकारी हुनुपर्ने।
तर सुन्नुहोस् न, अब सुन्नु, मधेस प्रदेशको भवनको जहाँ कुरा गर्नुभयो, यो ठाउँमा पनि चाहिँ बोतल हुन्छ। अहिले पनि तपाईँलाई हेर्नुभयो होला, पहिला यो जुन सरकार हाम्रो मुख्यमन्त्री कृष्णप्रसाद यादवजीको नेतृत्वमा जुन सरकार अहिले बनेको छ यो सात दलको, अहिले मैले त्यो तपाईँले गेटमा छिर्नुभयो, अहिले पहिलाको गेटको अवस्था र अहिलेको गेटको अवस्था कस्तो छ तपाईँ आफै मूल्याङ्कन गर्नुहोस्।
खै जे जस्तो भए पनि अहिले पनि सन्तुष्टिजनक छैन। अहिले ढोकामा छिर्ने बित्तिकै पानीका बोतलहरू थुप्रिएको छ, त्यहाँ चाहिँ फोहोरहरू जलाइएको छ। अहिले भर्खर हामी छिर्ने बित्तिकै हामीले त्यहाँको हेऱ्यौँ।
अहिले त्यही त म अब सुधार त्यत्रो दिनदेखि फोहोर थियो, डम्पिङ थियो, अब त्यसलाई
तर अस्तिसम्म चाहिँ सुतेर बसिराख्नु भएको थियो, अहिले चाहिँ बिजुनु भएको, त्यसपछि अब आउन लागेको चुनावको लागि तयारी भइरहेछ।
सुन्नुहोस्, त्यसलाई सुधार सुन्नु, त्यसलाई सुधार गर्नको लागि त टाइम त चाहियो, समय त चाहियो।
कति टाइम चाहियो?
सुन्नु, समय त चाहियो। अहिले पनि मैले नेपाल प्रहरी र एपिएफ सशस्त्र प्रहरी बल त्यहाँ टिम राखिदिएको छु। त्यहाँ अहिले गेट अब तपाईँको त्यो पहिला सिधै आउँथ्यो गाडी, अहिले सबैलाई इन्क्वायरी गरेर सोधपुछ गर्छन् त्यहाँ।
त्यो हामीलाई पनि खुसी लाग्यो, यहाँलाई हामी पनि जानकारी गराइदियौँ।
अहिले
अस्तिको रिपोर्टमा हामीले के देखाएका थियौँ भने कुनै पनि व्यक्ति या अन्य देशको किन नहोस् सहजै रूपमा यो मधेस भवनभित्र चाहिँ छिरिराख्नु भएको थियो। तर अहिले चाहिँ कस्तो छ भने डाटा इन्ट्रीको काम चाहिँ भइरहेको छ, या चाहे त्यो पाइदो यात्री होस् या सवारी साधन लिएर आइराख्नु भएको छ, भित्र आउने बित्तिकै ढोका निरै रोक्छन् र त्यसपछि इन्ट्री भइरहेको छ। त्यो पनि राम्रो कार्य हो, त्यसको लागि विशेष धन्यवाद। अझै के छ भने अहिले जसरी चाहिँ व्यापारीहरूको लागि तपाईँहरूले जुन गरिराख्नु भएको छ, फुटपाथमा व्यापारीहरू छन्, व्यापारीहरूलाई चाहिँ अन्य ठाउँमा लानुपर्छ भनेर जसरी चाहिँ 12 बिघा रणभूमि मैदानमा जुन व्यापार गर्न भन्नुभएको छ, खासमा 12 बिघा व्यापार गर्ने लायक छ अहिले?
मध्य प्रदेश सरकार गृह सञ्चार कानुन मन्त्रालय, मलाई मेन कुरा के हो कि जनकपुर सहर व्यवस्थापन र सुधार गर्नु छ, बुझ्नुभयो। त्यसको मेन प्रस्तावहरूमा मेरो कुन छ 5-7वटा बुँदा छन्, जुन बुँदा तपाईँको फुटपाथ व्यवस्थापन, तपाईँको सडक व्यवस्थापन, सडक सौन्दर्यीकरण, तपाईँको ई रिक्सा व्यवस्थापन र सानो सवारी साधन व्यवस्थापन र तपाईँको सरसफाइ व्यवस्थापन, छाडा चौपैया व्यवस्थापन, यति हामी बुँदा लिएर अगाडि बढेको छौँ। योभन्दा पहिला मैले पदभार ग्रहण गर्दै गर्दाखेरि तपाईँको प्रदेश स्तरीय सुरक्षा आयोगको मैले बैठक गरेको थिएँ सुरक्षा समितिको। त्यसमा मैले यहीँका उपमहानगरपालिकाका मेयर साहब मनोज कुमार शाहज्यूलाई र सम्बन्धित वार्डका वार्डाध्यक्षहरूलाई पनि आमन्त्रित गरेको थिएँ र यसलाई हामी सरसफाइ गरौँ, राजधानी जस्तो बनाऊँ, मैले उहाँलाई प्रस्ताव गरेको थिएँ। उहाँले पनि भन्यो, उहाँले सहयोग यसमा हुन्छ, म सहयोग गर्छु। मेन दायित्व तपाईँलाई गर्ने हो, मैले साथ मात्र दिने हो। मैले
एउटा भिडियोमा यहाँले के भन्नुभएको थियो भने पछिल्लो वर्षदेखि हामी विगतका कुरो नगरौँ, अहिले हालको जुन मेयरज्यू हुनुहुन्छ उहाँले कामै गरिराख्नु भएको छैन, उहाँले केही गर्नुभएको छैन जुन चाहिँ भन्नुभएको छ भिडियोमा, जुन भन्नुभएको छ यहाँले, होइन, तपाईँको भनाइको आशय हामीसँग त्यसको प्रमाण पनि छ, हामीले त्यो राखेका छौँ।
त्यो मैले भनेको छैन जस्तो लाग्यो। दिनु होला, तपाईँलाई दिनु होला, त्यसलाई म हेर्छु। अब कसैले बढाइ चढाइ एआईले बनाएर त्यो भने होला त्यो कुरो चाहिँ।
यहाँले भन्नुभएको छ खासमा होइन त्यो एआईले होइन, अहिले चाहिँ त्यो हाम्रो एआईको होइन, अब त्यो चाहिँ अब प्राविधिक अब यहाँहरूले चाहिँ चेक जाँच गर्नु होला। खासमा उहाँले गर्न नसकेको काम, यदि कुनै पनि व्यक्ति एउटा नेतृत्व लिन्छन्, एउटा ठाउँमा पुग्छन्, ती व्यक्तिले यदि काम गरेर देखाउँदैनन् भने त्यस्ता त्यस्ता व्यक्ति या त्यस्तो जनप्रतिनिधिहरूलाई कानुनको दायरामा ल्याउनु पर्छ कि पर्दैन? या मानौँ हामी कुनै प्राइभेट सेक्टरमा यदि कार्यरत हुन्छौँ, यदि हामीले आफ्नो आउटपुट दिएनौँ भने ती प्राइभेट सेक्टरकाले हामीलाई निकालिदिने गर्छन्, किनभने प्राइभेटलाई आउटपुट चाहिएको छ, यहाँ जस्तै जनताहरूलाई आउटपुट चाहिएको छ, तर नगर प्रमुखले दिइराख्नु भएको छैन भनेर यहाँले भन्नुभएको छ। यदि नगर प्रमुखले दिइराख्नु भएको छैन भने नगर प्रमुखलाई कारबाही हुन्छ कि हुँदैन, या गर्न मिल्छ कि मिल्दैन, या के छ कानुनको प्रावधान के छ?
सुन्नुहोस् न, सुन्नुहोस् न, हाम्रो देशमा तीनवटा सरकार छ, सङ्घीय सरकार, प्रदेश सरकार र एउटा स्थानीय सरकार हो। जो स्थानीय सरकार सबभन्दा स्ट्रङ सरकार हो। अहिले उपमहानगरपालिकाका मेयर साहब हुनुहुन्छ, त्यो नगर पिता हुनुहुन्छ यो उपमहानगरपालिकाको। उहाँ शालीन हुनुहुन्छ, भद्र हुनुहुन्छ, एकदम भलादमी हुनुहुन्छ, मिठो भाषा बोल्नुहुन्छन् र कार्यक्षमता उहाँको कति छ के छ त्यो जनताले मूल्याङ्कन गर्ने हो।
जनताले त मूल्याङ्कन गरिसक्नु भएको छ,
सुन्नुहोस् न, उहाँ जनताले मूल्याङ्कन गर्ने हो। आम जनताले उहाँले जुन मत दिनुभएको छ, आफ्नो अमूल्य मत दिनुभएको छ, उहाँको काम हो मूल्याङ्कन गर्ने, मेरो काम होइन मूल्याङ्कन गर्ने। मैले त हेर्ने मात्र, यहाँ के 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 भएको छ, कसो भएको छ त्यो मात्र हेर्ने हो कि मूल्याङ्कन गर्ने उहाँको काम हो कि उहाँको यहाँका जनता जनार्दनको काम हो। रह्यो कुरा गत विगतदेखि अहिलेसम्म जनकपुर सफा हुनुपर्ने थियो, सौन्दर्यीकरण हुनुपर्यो, फुटपाथको व्यवस्थापन हुनुपर्थ्यो, त्यो भएन। त्यो कमी कमजोरी भएकै हो।
भएन।
त्यसलाई मैले क्लियर रूपमा भन्छु तपाईँलाई।
त्यो बाध्य रूपमा यहाँ चाहिँ एक्सनमा आउनु पर्यो।
र रह्यो अहिले जुन मैले अहिले पनि यो बजार जुन छ, यो माछा बजार भइसकेको छ, उपमहानगरपालिका यो राजधानी हुनुपर्ने ठाउँमा अहिले माछा बजारहरू त्यति फोहोर मैला छन्, छाडा पनि त्यतिकै छन्, फुटपाथ त्यतिकै छन्, मान्छेलाई हिँड्नलाई अप्ठ्यारो भइरहेछन्। पहिला नै मैले प्रदेश स्तरीय सुरक्षा समितिको बैठक बोलाएको थिएँ। त्यसमा हाम्रो जिल्ला स्तरीयको सुरक्षा समितिको पनि बैठक थियो, संयुक्त बैठक थियो र त्यसमा हाम्रो मनोज कुमार शाहज्यू र सम्बन्धित वार्डका वार्ड अध्यक्षज्यूहरूले पनि बोलाएको थिएँ।
निरज उता जाऊ।
त्यहाँ निर्णय पनि भयो, 5 बुँदा हामी निर्णय गरेका छौँ। यो कामलाई मैले त्यत्तिकै बेला त्यो हाम्रो ट्राफिक एसपी साहबलाई र यता हाम्रो ट्राफिक यहाँ जिल्लाको एसपी इन्सपेक्टरलाई त्यत्तिकै बेला मैले त्यही सुरक्षा समितिको बैठकमा मैले निर्देशन दिइसकेँ, तपाईँ भोलिदेखि रामानन्द चौकमा तपाईँ आफ्नो काम, फुटपाथको काम र व्यवस्थित गर्नका लागि मैले भनिसकेको छु। र त्यहाँ सम्बन्धित हाम्रो सडक विभागलाई र यातायातलाई समन्वय गरेर तपाईँ अगाडि बढ्नुहोला र थप तपाईँलाई के के चाहिन्छ, तपाईँ मेन पावर चाहिन्छ भने सुरक्षाको कर्मी म पठाइदिन्छु।
अहिले मेन पावरको जुन कुरो गर्नुभयो, खास गरेर आजै मात्रै हामी चाहिँ रमानन्द चोकदेखि जानकी मन्दिर जाने बाटोमा 5वटा ई रिक्सा हामीले कस्तो भेटायौँ भने त्यो त वान वे भइसकेको छ। वान वे भइरहँदा पनि अन्य सवारी साधन तपाईँको ओहोर दोहोर गरिरहेका छन्, जस्तै टु वेमा हुने गर्छन्, त्यस्तो खालको भइरहेको छ। त्यहाँ जनशक्तिको कमी हो कि अब चेतनाको कमी हो कि? यदि चेतनाको कमी हो भने कानुन के का लागि? यदि कानुन छ भने उनीहरूलाई कानुनको डर किन होइन?
के छ यसमा जनचेतनाको मेन चिज जनचेतनाको कमी हो है। त्यहाँ जनचेतना त्यो त सम्बन्धित वार्डका वार्ड अध्यक्षहरूले कम्तीमा आफ्नो क्षेत्रका आम जनताहरूलाई कम्तीमा यो जनचेतना जगाउनु पर्यो कि तालिम दिनु पर्यो, कन्भिन्स गर्नु पर्यो उहाँहरूलाई, उहाँको काम दायित्व हो। र यो कुरा अहिले म गृह
यदि कन्भिन्स भएन भने, यदि मानेनन् भने, यदि बुझेनन् भने
मानेन भने सुन्नु, कानुन कारबाही, कानुनको अक्षर पालना गराउँछु म गृहमन्त्रीको हैसियतले यो भन्छु तपाईँलाई, म जतिन्जेल बसुन्जेलसम्म यो मन्त्रालयमा होइन बसुन्जेल, सुन्नुहोस्, बसुन्जेल
अहिलेको जनताहरूले अपेक्षा के गरेका छन् भने जसरी तपाईँ एक्सनमा उत्रिनु भएको छ नि, प्रशंसा पनि त्यति नै गरेका छन्, कतिपयले आलोचना पनि त्यति नै गरेका छन्, तर अपेक्षा के राखेको छ भने जसरी यहाँ गरिराख्नु भएको छ यसै रूपमा जानुपर्ने देखिन्छ भनेर पनि भनेका छन्।
अब यसमा तपाईँको आज मैले उद्योग वाणिज्य सङ्घका अध्यक्ष हाम्रो सुरेन्द्र भण्डारीज्यू, चेम्बर अफ कमर्सका, अनि यता महानगरपालिकाका मेयर साहबसँग पनि कुरा गरेँ बिहानै, उप महानगरपालिकाका उपमेयरसँग पनि कुरा गरेँ, अनि सम्बन्धित वार्डका एउटा मिथिलेशजी हुनुहुन्थ्यो, उहाँसँग पनि कुरा गरेँ। अब उहाँले भन्नुभयो गृहमन्त्रीज्यू आइदिनु पऱ्यो एकचोटि यता तपाईँ यसो अब निरीक्षण गरिदिनु पऱ्यो। म हुन्छ, म आउँछु। मैले सम्बन्धित अहिले म हिँड्दाखेरि जिल्लाका एसपीलाई मैले टेलिफोन गरेँ, त्यहाँ थप सुरक्षाकर्मी पठाइदिनु पऱ्यो र उता ट्राफिकलाई पनि भनेको थिएँ, तपाईँहरू पनि आफ्नो सबै जनशक्तिहरू तपाईँ आउनुहोस्, म उता तपाईँको रामानन्द चोकबाट सिधै अस्पताल रोड हुँदै जानकी मन्दिर पुगेँ। तर त्यहाँ सफाइ गर्दै गएँ, म आफै अगाडि थिएँ, मेरो जनशक्तिहरू सबैसँगै थियो। तर जो फुटपाथमा थियो सबैले साइड गर्दै त्यो उसलाई सूचना दिँदै आफ्नो नमस्कार गर्दै करिब करिब 1.5-2 घन्टा गरेँ है।
कति घन्टाको लागि?
आज 1.5-2 घन्टा, 1.5-2
1.5-2 घन्टा गर्नुभयो। 1.5-2 घन्टामा त्यहाँ भएका व्यापारीहरू अब व्यवहारिक रूपमा पनि यहाँले भन्नुभयो ए
व्यवहारिकमा होइन, हामी त्यसलाई धाक धम्की दिएको छैन, त्यसलाई दसैँ औँला जोडेर रिक्वेस्टै गरेर मैले सूचना दिएको छु।
तर यहाँ चाहिँ तपाईँ अगाडि बढ्दै जानुभयो, त्यसपछि पछाडि फेरि व्यापारीहरूले पुनः सामान राख्दै गयो।
अब त्यो जुन ठाउँमा सामानहरू राखेको छ नि, भोलिदेखि त्यसलाई तपाईँ कानुनसङ्गत कानुन कारबाही हुन्छ है।
जानकारी छ यहाँलाई?
यति भन्नु।
खास गरेर ठिक छ, उनीहरूलाई कारवाही हुन्छ, उनीहरूलाई व्यवस्थित कहाँ गर्नुहुन्छ, के छ योजना के छ?
पहिला मेरो दायित्व पर त्यसलाई व्यवस्थित तत्काल हाम्रो उपमहानगरपालिका समन्वय गरेर उहाँलाई 12 बिघा होस् कि तत्कालको लागि है, अब त्यो त त्यसको त हाम्रो निर्णय हुनु पर्यो। तत्कालको लागि हामी 12 बिघामा, किनकि 12 बिघा फिल्ड पुरै त्यस्तै खुल्ला छन्।
खासमा
अब त्यो फोहोर त्यसलाई फोहोरलाई हामी व्यवस्थित गर्छौँ, साफासुग्घर गर्छौँ है।
फोहोर पनि त्यति नै छन्। कति समय लाग्छ व्यवस्थित गर्नलाई?
अब जति टाइम लाग्छ हामी गर्छौँ, अब टाइममा भन्न सक्दैन है।
कति ठ्याक्कै यकिनमा भन्दाखेरि?
त्यो फुटपाथको पसलेहरूलाई तत्कालको हाम्रो कुन चाहिँ त्यो 12 बिघा फिल्डमा कुनै ठाउँ एक ठाउँमा कुन चाहिँ त्यसलाई राखेर व्यवस्थित गर्छौँ, किनकि उसलाई त त्यही भोजन त त्यही हो, उसको मुख जोड्ने त्यही हो, त्यसलाई हामी मुख बन्द गर्न दिनु हुँदैन, त्यसलाई कोही न कोही ठाउँमा हामी व्यवस्थित गर्छौँ। तर फुटपाथ भनेको जनता जनार्दनको सम्पत्ति हो, यो सडक भयो मधेस प्रदेशको सरकारको सम्पत्ति हो, नेपाल सरकारको सम्पत्ति हो, त्यसमा बस्न पाउँदैन। आफ्नो नैतिकताले, मानवताले, धर्मले, इमान्दारताले पनि मान्दैन। जो मानव छ त्यो फुटपाथमा बस्दै बस्दैन। फुटपाथ सबैजनाको लागि जाने आउने हो ठाउँ, र त्यही ठाउँमा गएर कसैले पसल थाप्छ, चाना चटपटे थाप्छ, पानीपुरी थाप्छ, पसल त्यो सुन्तला थाप्छ, त्यो मिल्दैन, त्यो नियमले मिल्दैन, कानुनले पनि मिल्दैन, त्यसलाई छुट पनि दिनु हुँदैन कि।
तर छुट दिनु हुँदैन, नियम कानुनले गर्न मिल्दैन भनिरहँदा तपाईँहरू त हामीले के देख्यौँ भने तपाईँहरूको पनि यस्तो यो मजाक गर्ने शैली हुन्छ नि, ए मजाक गरिदियौँ त्यसपछि फेरि हामीले छोडिदियौँ, यो कहीँ कतै त्यस्तै त सीमित त रहँदैन नि।
होइन, मजाक मैले सुन्नुहोस् न, मैले भने नि, सुन्नुहोस् न, यो निरन्तरता दिइरहन्छु। भोलि पनि मेरो कार्यक्रम छ। आज रामानन्द चौकमा गरेँ, भोलि इरारी चौकमा गर्छु, पर्सि जानकी मन्दिर गर्छु, अर्को दिन गङ्गा सागरमा गर्छु, अर्को दिन राम मन्दिरमा गर्छु, अर्को दिन गणेश मन्दिरमा गर्छु, अर्को दिन शिव मन्दिरमा गर्छु। मेरो पालो बाई पालो गर्ने हो। एकैचोटि जादोको छडी त छैन पुरै जनकपुरभरिमा नचाइदिने, साफ गरिदिने, यसलाई त टाइम लाग्छ। यो त पुरै अव्यवस्थित छ, त्यसलाई व्यवस्थित बनाउनलाई टाइम त लाग्छ। मिडिया मार्फत सञ्चार माध्यमबाट आम जनतालाई मैले हाम्रा यहाँ आदरणीय हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई मैले के अपिल गर्न चाहन्छु, यसलाई बाहिरको मान्छेले आएर तपाईँलाई कुनै सहर बनाउँदैन, बाहिरको मान्छे आएर राजधानी बनाउँदैन। यो तपाईँहरूको काम हो, धर्म हो, नैतिकता हो, इमान्दारता हो। तपाईँहरू साथ दियो भने म तपाईँको अब यो व्यवस्थापन म गर्छु। तपाईँले साथै दिएन भने हामी कसरी गर्न सक्छौँ? म त मेरो गृह मन्त्रालयको काम हो, गृह हाम्रो सुरक्षाको काम हो, सुरक्षाको हिसाबले आफ्नो सुरक्षा हेर्ने हो। तर यो जनकपुर उपमहानगरपालिकालाई व्यवस्थित गर्नलाई, सफा सुन्दर सहर बनाउनलाई, राजधानी बनाउनलाई सबै जनता जनार्दनको मलाई समर्थन चाहियो। म अपिल गर्न चाहन्छु तपाईँकै मिडियामा।
हस्, धन्यवाद। खास गरेर अहिले हामीहरूको माझमा मध्य प्रदेशका गृह सञ्चार मन्त्री हुनुहुन्थ्यो र खास गरेर जसरी चाहिँ उहाँ एक्सनमा उत्रिनु भएको छ, कतिपय मान्छेले प्रशंसा पनि गर्नुभएको छ भन्ने कतिपयले के भनिरहेछन् भने स्टन्टबाजी हो। हुन त अहिले मन्त्रीज्यूले सम्पूर्ण कुराहरू सुरुदेखि अन्तसम्मका कुराहरू चाहिँ जोडिसक्नु भएको छ र यसमा चाहिँ समग्र भएर हामी मिलेर अगाडि बढ्नुपर्छ।
यो मध्य प्रदेश भवन पहिलादेखि नै अव्यवस्थित थियो। यो गृह सञ्चार कानुन मन्त्रालयको धर्म हो, नैतिकता हो, उसको के घेराभित्र पनि पर्छ गृह मन्त्रालयको। तर अब गृह मन्त्रालय चाँडै त्यहाँ हामी पास सिस्टम है, त्यहाँभित्र छिर्नलाई सम्बन्धित मन्त्रालयबाट सोध्नुपर्छ, अनि उसले पास पठाइन्छ, अनि हाम्रो सुरक्षाकर्मीले पास दिएपछि भित्र छिर्नु पाउँछ। सकभर तपाईँको चाँडै मैले त्यो ठाउँमा अहिले नेपाल प्रहरी पनि छन्, उता एपिएफ पनि छन्। त्यस्तो आवश्यकता पर्यो भने यो मध्य प्रदेश भवनको मुख्यमन्त्री, मन्त्रीज्यूहरू, सचिवज्यूहरू, कर्मचारीहरू, हाम्रो पुरै होल मध्य प्रदेश सरकारका पुरै होल बडी यी सबैको वासस्थान छन्, क्वार्टर छन्। त्यसलाई व्यवस्थित गर्नुको लागि, त्यसलाई सुरक्षा दिनुको लागि गृह मन्त्रालयको दायित्व पर्छन्। त्यो हिसाबले आवश्यकता परेको बेलामा म त्यहाँ नेपाली सेनाको एउटा टुकडी त्यहाँ गेटमा हामी व्यवस्थापन गर्दैछौँ। र यो मध्य प्रदेशको जुन सफाइको लागि पनि हामी यसलाई सबै एउटा बैठक गर्छौँ। बैठक गरेर यो मध्य प्रदेशको सरसफाइ पनि राम्रोसित हुनु पर्यो, किनकि जुन ठाउँमा सरकार बस्छ त्यही ठाउँमा फोहोर भयो भने अर्को ठाउँमा के हुन्छ, अर्को असर पर्छ।
हाम्रो प्रश्न नै त्यो।
त्यस कारणले यो मध्य प्रदेशको भवनलाई पहिला सफाइ हुनु पर्यो। म आफै आफ्नै ठाउँमा सफाइ गऱ्यो भने झन् अरूले देखेपछि अरू ठाउँमा सफाइ सुरु हुन्छ। त्यस कारणले मध्य प्रदेशको जुन राजधानी छ जनकपुर, त्यसलाई हामी अब टाइम त लाग्छ, एक दिनमा त हुँदैन, कम्तीमा त जति दिन टाइम हुन्छ त्यो टाइम त लाग्छ, तर म व्यवस्थित गर्छु, तपाईँले पत्रपत्र जारी गर्छु।
हस्, धन्यवाद। पक्कै पनि यहाँहरूले चाहिँ सुनिसक्नुभयो। हस् त यति भन्दै म प्रवेश शाहको नमस्ते, जय नेपाल।